घरको छेउमै जङ्गल भएपछि त त्यसलाई सदुपयोग नगरिने त कुरै भएन।
त्यही भएर आज जङ्गलमा गएर खोलाको छेउमै
ढुङ्गाको चुलोमा अर्ग्यानिक तरिकाले चिकन चाउचाउ बनाएर खाइयो। Alright guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
दिउँसभरि
घरमा बस्न झ्याउ लाएर आज हामी दुईजना दाजुभाइ चाहिँ चिकन चाउचाउ बनाएर खाम भनेर जङ्गलतिर लाग्यौँ। खासमा चाहिँ हाम्रो प्लान चाहिँ खोलाको छेउमा गएर पकाएर खाने।
खाम
खोला खोला स्कुटी हाल्न नमिलेको कारणले हामीले त्यही छेउमा स्कुटी राख्यौँ।
थियो,
अनि हाम्रो लागि कुन ठाउँ बेस्ट हुन्छ भनेर हेर्न थाल्यौँ।
अनि
एउटा राम्रो ठाउँ खोजेर भ्याइसकेपछि सबैभन्दा पहिला त बाल्नको लागि दाउरा चाहियो, त्यही भएर मैले छिटछिटो दाउराहरू खोज्न थालेँ।
एउटा आगो
त्यति बेरसम्म यता दाइले पनि ढुङ्गालाई मिलाएर चुलो बनाएर राखिसक्नु भएको रहेछ।
त्यतिले
त्यसपछि हामी दुईजना मिलेर छिटछिटो त्यहाँ आगो बाल्न थाल्यौँ।
त्यसपछि
मलाई चाहिँ एकदमै रुवा लागेको कारणले आगोको छेउमा बस्ने बित्तिकै हाँच्छु हाँच्छु आइरहेको थियो।
मलाई
त्यही पनि हामीले जसो तसो गरेर आगो बाल्न थाल्यौँ।
थियो
आगो बालेर भ्याइसकेपछि दाइले चाहिँ त्यसमाथि कराई राख्नु भयो।
आगो
मैले चाहिँ मासु पाक्नलाई टाइम लाग्छ, त्यही भएर अझै दाउरा खोज्छु भनेर छिटछिटो दाउराहरू खोज्न थालेँ।
भयो। मैले
यतापट्टि दाउराहरू खोज्दै गर्दाखेरि उतापट्टि कराई पनि तातेर रेडी भएर बसिसकेको रहेछ।
त्यही
हामीले छिटछिटो कराईमा तेल हाल्न थाल्यौँ।
एकछिन
एकछिनमा त तेल पनि तात्यो, त्यही भएर हामीले घरबाट पहिले मेरिनेट गरेर लिएर आएको मसालेदार मासुलाई कराईमा हालेको त अनुप दाइको खुट्टै पोलिरहेको।
मसो अब
आगो त धेरै ठुलो बोलेको थिएन, त्यही भएर कसैले आगो कोचार्ने कसैले चाहिँ मासु चलाउने गरी। अनि यति धेरै मेहनत गरिसकेपछि फाइनली हाम्रो मासु पनि फ्राई भयो।
अनि मासु
फ्राई भइसकेपछि बल्ल याद आयो कि हामीले त मासु राख्नको लागि भाँडै ल्याएको छैन।
त्यही भएर
त्यही छेउको ढुङ्गालाई मजाले पखालेर त्यही माथि मासु राख्न थाल्यो।
अनि
मासु पाकिसकेपछि हाम्रो करेन्ट चाउचाउको पालो पनि आयो।
सुरु
सुरुमा त कडाइमाथि पानी हालेर मजाले उम्लिनलाई छोडिदिए।
अनि
पानी उम्लिन थालिसकेपछि त्यसमाथि चाउचाउ हालिदिए। चाउचाउ पनि आधा पाक्यो, त्यही भएर त्यसको माथि सबै मरमसलाहरू हाल्यो।
दिए
अनि फाइनली 5 मिनटपछि हाम्रो चाउचाउ पनि रेडी भयो।
अनि
अनि त्यही माथि हल्का फुल्का मासु हालिसकेपछि हाम्रो चिकन चाउचाउ पनि रेडी भयो।
भयो
बचेको मासु चाहिँ मैले खाइदिएँ, किनभने चिकन लभर पले हल्का फुल्का मासु फालेको नि सहनै सक्दैन कि।
भयो। मैले
यतिको खाजा रेडी भएर भ्याइसकेपछि हामीले खोलाको बिचमा एउटा डाइनिङ टेबल र बस्ने ठाउँ बनायौँ। अनि हाम्रो चिकन करेन्ट चाउचाउसँग पिउनलाई त केही न केही चाहिहाल्यो, त्यही भएर हामीले कोकको व्यवस्था चाहिँ पहिले गरिसकेको थियो।
अनि त्यो
सबैभन्दा सुरुमा त हामीले कोकलाई चियर्स गरेर एक एक घुड्की हान्न थाल्यौँ।
थिम
चिसो कोकको एक घुड्की हान्ने बित्तिकै हामीलाई त चिकन चाउचाउ खान मन लाग्यो।
चिम
त्यही भएर हामीले सबैभन्दा सुरुमा त मासु कस्तो भए भनेर चाख्न थाल्यौँ।
हाल्यो यो
जङ्गलको वरपरको वातावरणले हो कि यो खोलाले हो, होइन चाउचाउ त घरमा बनाएको भन्दा नि एकदमै बेस्ट भएको थियो।
कसो
सायद हामीले अर्ग्यानिक तरिकाले आगोमै बनाएर खाएको भएर नि हुनसक्छ।
थियो अनि
तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्छ कमेन्टमा गएर भनिदिनु होला। अनि राम्रो लाग्छ भने चाहिँ लभ you sandy भनिदिनु होला, म सबैजनाको रिप्लाई गर्नेवाला।
अनि
अनि हाम्रो अनुप दाईलाई पनि फलो गरेर उहाँको लेटेस्ट भिडियोमा चाहिँ स्यान्डी ग्याङ भनेर कमेन्ट गरिदिनु होला।
अनि छु
यस्तो गऱ्यो भने मेरो थ्रुबाट कतिजनाले अनुप दाईको भिडियो हेर्नुहुन्छ भनेर थाहा हुन्छ नि त।
यसला
हामीले मजाले पेट भरिन्ताले खाजा खाएर भ्याइसकेपछि जङ्गलमा यताउति फोहोर फालेर त भएन, त्यही भएर हामीले सबै फोहोरहरूलाई जलायौँ।
हामीले अब त्यस
त्यसपछि हामी सबै सामानहरू प्याक गरेर लाग्यौँ घरतिर। I hope तपाईँहरूलाई मेरो मिनी भ्लग राम्रो लाग्यो होला।
आयो।
आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा। Bye bye.